हेलो साथीहरू, नमस्ते। आजको भिडियोमा म तपाईहरुलाई केही राम्रा स्टकहरू छानेर देखाउँदैछु, जसमा तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला कमेन्टमा। र तपाईहरुको लागि यो कुनै बाई वा सेल रिकमेन्डेसन होइन, मैले देखेका स्टकमध्ये राम्रा स्टकहरू, टेक्निकल्ली राम्रो देखेका स्टकहरू तपाईहरुलाई सुझावको लागि मात्र हो र तपाईहरुले आफ्नो भएका स्टकहरू बेचेर यिनीहरूमा नलाग्नुहोला। आफ्नो अध्ययन गरेर मात्र यी स्टकहरू हेर्न सक्नुहुन्छ, थप आफूले अध्ययन गर्न नबिर्सिनु होला। त्यसैगरी अर्को कुरा, यो हाम्रो पेजमा जानुभयो भने, यो हाम्रो च्यानलमा जानुभयो भने डिस्क्रिप्सन बक्समा लिङ्क छ। हामीसँग जोडिन चाहनुहुन्छ, हाम्रो फ्री ग्रुपमा जोडिन चाहनुहुन्छ भने टेलिग्राम ग्रुप छ, त्यहाँ पनि मैले इन्ट्राडेमा देखेका राम्रा स्टकहरू कुनै भेटे भने राखिदिने गरेको छु, जुन पहिला पहिला एकदम राम्रो मुनाफा दिएका थिए। सो तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। त्यसैगरी फेसबुक पेज सञ्चालन गरेको छु। यो पेजमा मैले देखेका इन्फर्मेसनहरू, कहिलेकाहीँ त्यस्तै स्टकहरू पनि दिइराखेको हुन्छु, चार्टहरू राख्ने गरेर मैले यो पेज बनाएको हो। तर धेरै साथी जोडिनु भएकै छैन, भर्खर बनाएको हो। र तपाईँ जोडिन चाहनुहुन्छ भने जोडिनु होला। हिजो मात्र मैले एउटा स्टकको नाम दिएको थिएँ, तपाईँ गएर हेर्न सक्नुहुन्छ, सक्ट हुनुहुनेछ त्यो स्टक देखेर। सो तपाईँलाई पनि इच्छा छ भने तपाईँहरू पनि जोडिँदै गर्न सक्नुहुनेछ। र मार्केटको बारेमा मैले तपाईहरुलाई पहिलादेखि नै भन्दै आएको छु, मार्केट केही समय साइडवेजमा जाने सम्भावना छ। सो साइडवेजमा जाने सम्भावनालाई मध्यनजर गर्दै केही 1-2 महिनादेखि 3 महिनासम्म वेट गर्न सक्नुहुन्छ भने यी स्टकहरूले तपाईहरुलाई राम्रो मुनाफा दिने सम्भावना धेरै छ। यो बेलामा जब चुनावको निर्क्योल नभइकन मार्केट माथि लाग्छ भने योभन्दा माथि जाने सम्भावना तत्काल देख्दिनँ म। राजनीतिक माहौल राम्रो बनेर चुनाव हुने निश्चित हुन्छ भने माथि जाँदाखेरि हामी छुट्न सक्छौँ, होइन भने हामीले घट्दो मार्केटमा बिस्तारै बिस्तारै एकुमुलेसन गर्ने गरेर लिनुपर्ने हुन्छ। सो पहिलो नम्बरमा सानबी हेर्न सक्नुहुन्छ। सानबी यो एरियामा एकुमुलेसन भइराखेको देख्न सकिन्छ, जुन यो पर्पल एरियामा। तपाईँहरूले यो एरियामा अब घट्दाखेरि बिस्तारै बढ्यो भने आत्तिएर नकिन्ने, भोलिका दिनमा फेरि घट्ने सम्भावना छ, घट्न सक्छ। र घट्दाखेरि तपाईँहरूले यो आसपासमा आउँदा 554 देखि 550 को बिचमा आउँदाखेरि तपाईँहरूले यो स्टकलाई मा इन्ट्री हुन सक्नुहुन्छ। यो स्टकमा इन्ट्री हुनुभयो भने तपाईँहरूलाई स्टप लस भनेको चाहिँ 540 भन्दा तल जान थाल्यो भने निस्किने हो, होइन भने यो एरियामा केही समय बस्न सक्छ। तल्लो लेभलमा आएको बेलामा तपाईँहरूले यसलाई लिएर बस्नुहोस्। फन्डामेन्टल्ली पनि ठिकठाक कम्पनी छ, नयाँ कम्पनी हो। यस्तोमा यो एकुमुलेसन भएर प्राय नयाँ कम्पनीहरूले अघिल्लो हाईलाई तोडेको छ र यसको फन्डामेन्टल्ली स्थितिहरू हेर्दा पनि एकपल्ट फेरि पनि तोड्ने, यो हाईलाई तोड्ने सम्भावना धेरै छ। सो तपाईँहरूले अलि समय बस्नुभयो भने योभन्दा माथिको टार्गेट पाउन पनि सक्नुहुन्छ, तर होइन यही स्विङको लागि हो भने तपाईँहरूले 730-35 को टार्गेट चाहिँ मजाले पाउने सम्भावना देखिन्छ। सो यो स्टकलाई पनि हेर्दै गर्नुहोला। त्यसै गरी अर्को साहस पहिला पनि हामीले ट्रेड लिएर प्रफिट बुक गरेर निस्केर फेरि पनि इन्ट्री भएको स्टक हो, तर पनि अझै पनि स्टप लस चाहिँ हिट भएको छैन। जो साथीहरूको स्टप लस हिट भएको छैन, इन्ट्री गर्नुभएको थियो भने यसमा बसिराख्नुहोस्, अहिले आत्तिनु पर्ने अवस्था छैन। मार्केट नै त्यस्तै भएको कारणले गर्दाखेरि अहिले माथि जान सकिरहेको छैन। अबका दिनमा यसलाई पछिल्लो टाइम हेर्नुहुन्छ भने यो बेलादेखि यो इन्टायर एरियामा राम्रो भोल्युमसहित कारोबार भइराखेको देख्न सकिन्छ र ग्रिन भोल्युमहरू पनि राम्रो परिराखेको छ। यसको मतलब केही राम्रै हुँदैछ भन्ने सङ्केतहरू देखिन्छ। र मार्केट घट्दाखेरि पनि यो स्टक घट्न मानेको छैन, धेरै तल आउन मानेको छैन। भनेपछि भोलिका दिनमा अब सबै पोलिसीगत कुराहरू नि सल्भ भइसकेका छन्। सो माथि जाँदाखेरि यसले केही ताण्डव देखाउन सक्ने सम्भावना देखिन्छ। सो तपाईँहरूले अब यसमा यो एरियामा आउँदाखेरि 546 को आसपास, 40 को आसपासमा पाउनुभयो भने एकदम राम्रो मूल्य, 50% झ्याप्प किनिहाल्ने र 50% को लागि वेट गर्ने। यहीँबाट माथि जान्छ भने ठिक छ, हामी यो 688 भन्दा माथि सस्टेन हुन थाल्यो भने अरू 50% इन्ट्री हुने, होइन तल आयो भने फेरि 600 को आसपासमा, 604 600 को आसपासमा हामी अरू 50% इन्ट्री हुने गरेर तपाईहरुले दुईटा प्लानिङमा यसमा काम गर्न सक्नुहुन्छ। साहस ऊर्जामा फन्डामेन्टल्ली पनि राम्रो कम्पनी छ, सबै कुरा ठिकठाक कम्पनी भएको कारणले यसमा तपाईहरु इन्ट्री हुन सक्नुहुन्छ। त्यसै गरी अर्को एमकेजेसी।
एमकेजेसी पनि एकदम तल्लो पोइन्टमा छ, पछिल्लो समय राम्रो भोल्युमसहित कारोबार भइरहेको देख्न सक्नुहुन्छ। यो एरियामा राम्रो भोल्युमसहित कारोबार भइरहेको छ भन्नुको मतलब यहाँ केही एकुमुलेसन हुँदैछ भन्ने कुरा स्पष्ट सङ्केत देखिन्छ। सो तपाईँहरूले यो एकुमुलेसन हुँदै गरेको स्टकहरू चाहिँ तल्लो लेभलमा पाउनु भनेको एकदम राम्रो कुरा हो। भोलिका दिनमा यसले राम्रो रिटर्न दिन सक्छ। केही समय धैर्यता गर्न सक्नुपर्छ, केही समयपछि तपाईँहरूले राम्रो मूल्य हात पार्नुहुन्छ। सो यो स्टकमा आँखा लगाउँदै गर्नुहोला। घटेको बेलामा तपाईँले यो तल्लै पोइन्टमा छ, यही पोइन्टमा 50% इन्ट्री गर्ने। तपाईँले किनेपछि केही घट्छ भने तल्लो लेभल भनेको यो पर्पल एरियामा 477देखि 500 को आसपासमा अरू 50% इन्ट्री गर्ने, होइन भने यो एरियामा 50% इन्ट्री गर्ने र केही समय यहीँ बस्यो भने केही समयपछि अब तल जाँदैन भन्ने भएपछि अरू 50% इन्ट्री हुने र केही समय कुर्ने, यसले नयाँ हाईहरू बनाउने सम्भावना चाहिँ एकदम धेरै छ। त्यसै गरी अर्को म्यानुफ्याक्चरिङबाट सर्वोत्तम सिमेन्ट छ, जुन फन्डामेन्टल्ली नै राम्रो छ, अलिकति मूल्य हाई भए पनि घट्न पनि मानेको छैन। सो लो क्याप पनि हो। यसमा तपाईँहरूले इन्ट्री गर्नुभयो भने अब भोलिकै दिनमा हतार गरेर भन्दा नि तपाईँहरूले यो 868देखि 900को बिचमा चाहिँ लिने कोसिस गर्नुहोला। यो एरियामा 50% इन्ट्री गर्नुहोस्, होइन यहाँबाट केही समय साइडवेज लम्बियो भने यो अलिकति तल आउन सक्छ, त्यो भनेको 827को आसपासमा आउन सक्छ। फेरि 50% त्यो एरियामा लिने, होइन तल आएन यो एरियामा नै बस्यो, अलिकति मात्र तल आयो र यही एरियामा फेरि बसिराख्यो भने फेरि त्यो बेलामा अलिकति घटेको बेलामा अरू 50% इन्ट्री गर्दाखेरि राम्रो हुने देखिन्छ। सो 50%को प्लान बनाएर बस्नुभयो भने भोलिको दिनमा राम्रो हुन्छ। तपाईँले लिने बित्तिकै माथि गयो भने अलिकति माथि तपाईँले 1000को आसपासमा एकपल्ट प्रफिट बुक गर्ने र फेरि अलिकति तल्लो रेन्जमा लिनको लागि वेट गर्ने। त्यसै गरी अर्को वरुणमा पहिला पहिला राम्रो ट्रेड गरेको हामीले राम्रो प्रफिट पनि निकालेको हो। अब यसमा तपाईँहरूले फेरि पनि एकपल्ट इन्ट्री हुने बेला भएको छ। सो यसमा खेलाडीहरू पनि छन्, खेलाडीहरूले राइट सेयर खाएका छन् भनेपछि भोलिको दिनमा यो माथि जाने सम्भावना एकदम राम्रो छ। तपाईँहरूले अब यो एरियामा योभन्दा तल आउनु देखिँदैन, 323 भन्दा तल जाला जस्तो लाग्दैन हैन। सो तपाईँले 323देखि 340को बिचमा पाउँदाखेरि लिएर बस्नुहोस् र अलिकति त्योभन्दा तल घट्यो भने नआत्तिने, वेट गर्ने, स्टप लस चाहिँ अल्टिमेटली नयाँ लो नबनाउन्जेल 291 भन्दा तल नजाउन्जेलसम्म स्टप लस नगर्ने गरेर बस्नुभयो भने भोलिका दिनमा यसबाट पनि राम्रो मुनाफा पाउने सम्भावना देखिन्छ। त्यसै गरी अन्तमा एउटा यो चाहिँ बोनसको रूपमा यो एसपिडिएल राम्रो स्ट्रक्चर बनाइराखेको छ, यो च्यानलभित्र कन्टेन्ट भएर गइरहेको छ र अहिले पनि यो तल्लो च्यानलको लाइनमा आइरहेको छ भनेपछि यो स्टकमा पनि तपाईँहरूले हेर्दै गर्नुहोस्। यो च्यानलको आसपासमा आउँदाखेरि पाउनुभयो भने एराउन्ड 518सम्मको टार्गेट भेट्न सक्नुहुन्छ। आजको लागि यति नै भने जो साथीहरू ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने नि ग्रुपमा जोइन हुनुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै फेसबुकमा पनि जोडिनुहोस्, त्यहाँ पनि केही इन्फर्मेसनहरू मैले सेयर गरिराखेको हुन्छु। धन्यवाद।